तेरो बाउ किन भन्छस्?
ओए हात नहाल्नु, हात नहाल्नु।
तेरो बाउ किन भन्छस्? मेरो मरेको
ए नगर्नु।
बाउको नाम चाहिँ नलेऊ फेरि भन्दैछु नि, बाउको नाम चाहिँ लिने होइन नि फेरि।
बाउ किन भन्छस्? ओइ मरेको बाउको नाम किन ल्याउँछस्? मादरचोद, तेरो बाउको नाम लिएको छु मैले?
बाउको नाम लिने होइन फेरि।
हँ?
बाउ मरेर कहाँ पुगिसक्यो?
तेरो बाउको नाम लिएको छु? 17 वर्ष भयो मेरो बाउ मरेको, बुझिस् नि?
बाउ मरेर कहाँ पुगिसक्यो?
17 वर्ष भयो मेरो बाउ मरेको।
बाउ मरेर कहाँ पुगिसक्यो?
यो झगडा गर्ने भने हामी जान्छौँ है, हामी जान्छौँ फेरि झगडा गर्ने भने।
बुढीलाई गाली गर, बुढीलाई गाली गर, तर मेरो बाउलाई चाहे मेरो माइती होस् चाहे मेरो दिदीबहिनी होस्, मेरो मरेको बाउको नाम ननिकाल।
ल ल त्यहाँ बस्नु।
कसैको पनि मरेको बाउको नाम निकाल्न
होइन होइन, बसेर
झगडा
पाउँदैन,
कुराकानी गरौँ न
गर्नुहुन्छ
बुझिस् नि?
है।
भने हामी जान्छौँ फेरि, तपाईँहरूले आफै गर्नु होला, झगडा
साला
यहाँ साइली
नगर्नु होला।
सर्च गरेर हेर्नु लगाऊँ कतिवटा छ तेरो आइडी?
लु लगाउनु, लु हेरौँ लु।
5-6वटा आइडी छ। तैँले बिहे गरेको छैनस् भन्छस्, तेरो छोरालाई सोध्छ कतिवटा लिएर आइछस्?
ए भगवान्, आउनु त आउँछन् साथीहरू आउँछ।
साले
त्यसले हो हामी
आउँछन्।
यो हाम्रो मैले नानी उहाँलाई मैले धुलाबारी लगाएर पढाएको थिएँ होइन।
ए बाबा तँलाई यहाँ तँलाई बिहे गरेर बस्नु
होइन, हात नहाल्नु है, हात नहाल्नु है, हात नहाल्नु है।
3 महिना भयो बसेको भनेर होइन। यहाँ सुन, तँलाई बुढी चाहियो आँटेको थियो यो छोरो कहिले स्याहारेर बस्यो?
कसले भन्छ? धुलाबारी लगेर मैले कति कति वर्ष पढाएँ?
कति वर्ष मैले पैसा पठाएको हो कि होइन दाइ? मैले 2 वर्ष कति वर्ष अरे?
बस्नु न, बस्नु न, बस्नु न यता।
होइन, कति वर्ष अरे?
बस्नु न आन्टी।
तैँले मलाई मुख छाडे खुसी थिइनस् भन त?
यसरी हातपात गरेर आफै नआउनु।
तैँले मुख छाडे खुसी थिइनस्?
उतै उतै बस्नु,
तपाईँले किन मुख छाडेको त?
तैँले मलाई रन्डीको छोरी, मेरो आमा रन्डी कोसँग गरेको हिँडेको देख्छु भन त?
उतै बस्नु, उतै
होइन दाइ, मैले बनाएको, मैले टिन दिएको, म बेच्नु पाउँदिनँ।
होइन तैँले नि के होइन त्यो 5 पत्ता टिन बेचेको छ भने त्यसको भोलि कुरा त कुरा गर्छस्,
5वटा पत्ता बेचेको हो मैले। तपाईँले बनाएको यहाँ घर देखाउनु न। घर दाइ,
पाँच पत्ता
नजाएको कुरा गर्छस् त।
मैले यो घरमा कति दुःख गरेँ। त्यसैले 5 पत्ताको डबल
पाँच पत्ता बनिन्छ?
तैँले पनि यथार्थ भएर कुरा भए हामीले पनि बोलिदिनु पर्छ के धेरै
तिर्पल किन बनाएको छ त? तिर्पलले दाइ 2 वर्षमा हो आउँदाखेरि तैँले नै मानिनस् डिभोर्स दिनु। अहिले चाहिँ तँ डिभोर्स माग्छस्, तेरो के अरे डिभोर्स माग्नु थियो भने होइन, तँ डिभोर्स माग्नु थियो भने राम्रो मुखले मलाई नै
त्यति बेला डिभोर्स दिन्छु भनेर गएको होइन।
हो खुसी
हो त्यतिखेर तैँले डिभोर्स माग्छस् नि त।
अनि मैले त्यति बेला यहाँ आएर
साथले दिन्थ्यो नि, किन मैले पनि त यो घरमा दुःख गरेको
एउटा छोरा मान्छे बसेको ठाउँमा हेर, म पनि एउटा छोरी मान्छे मात्रै सिङ्गल बसेको छु भने त्यो कोठामा छोरा र छोरी सुतिँदैन, बुझिस् नि?
जग्गा लिन जग्गा हेर्न आएको थिएँ, जग्गा किन्नको लागि।
के कारणले सुतिस् र के अरे छोरासँग राख्ने त तँ होस् नि। खै पिपले
तपाईँ हेर्दै हुनुहुन्छ फेस टु फेस नेपाल। हाम्रो च्यानलमा सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र साइडमा रहेको बेल आइकनलाई प्रेस गर्न भने नबिर्सिनुहोला।
छोराछोरी चाहिँ कुन हो?
छोडेर गएको भनेर उसले भनेको छ नि।
छोराहरू चाहिँ एउटा छोरा
विपलाई चाहिँ कहिले स्याहारेर बस्यो?
बिपिने खै, ओइ देवी, ओइ देवी उचार, खोइ बिपिने यहाँ बोला त।
हिजो अस्ति 1 वर्ष भयो कान्छा छोरा ल्याएको, बिपिने आएको त 6 महिना मात्रै हुँदैछ यहाँनिर, 6-7 महिना हुँदैछ बिपिने आएको। कहिले स्याहारेर बस्यो?
कान्छा छोरा फेरि रोगले बाउ आमाले कहाँ कहाँ पुऱ्यायो, हस्पिटल पुऱ्यायो।
मर्नु आँटेको थियो यो छोरो, कहिले स्याहारेर बस्यो?
धुलाबारी लगेर मैले कति कति वर्ष पढाएँ?
कति वर्ष मैले पैसा पठाएको हो कि होइन दाइ? मैले 2 वर्ष कति वर्ष अरे?
बस्नु न, बस्नु न, बस्नु न यता।
होइन, कति वर्ष अरे?
बस्नु न आन्टी।
तैँले मलाई मुख छाडे खुसी थिइनस् भन त?
यसरी हातपात गरेर आफै नआउनु।
तैँले मुख छाडे खुसी थिइनस्?
उतै उतै बस्नु,
तपाईँले किन मुख छाडेको त?
तैँले मलाई रन्डीको छोरी, मेरो आमा रन्डी कोसँग गरेको हिँडेको देख्छु भन त?
उतै बस्नु, उतै बस्नु, उतै उतै बस्नु, त्यहीँ बसेर सोध्नु न,
होइन दाइ, त्यो पनि यसलाई मैले सोध्न पाउँछु नि त। होइन, यसले मलाई किन रन्डीको छोरा भन्यो, छोरी भन्यो?
हात चाहिँ नलाउने, हात चाहिँ नलाउने।
म विदेशमा दुःख गरेर बसेको थिएँ।
त्यहाँ बसेर उतै।
तपाईँले मुख छाड्नु बुझ्नुभयो?
यहाँ झगडा गरेर काम छैन, बस्नु।
तँलाई मैले के भनेर सम्झाएको थिएँ थाहा छ? तैँले माथि इलामबाट केटी लिएर आउँदा भाइ जे जस्तो भयो नि
झगडा गरेर
होइन होइन, बसेर कुराकानी
बहिनी दुःख
त्यो
गरौँ न।
एकछिन दुःख गरेर बसेको छ, तँ किन यसरी गर्छस् भाइ भनेर मैले त तँ त ज्वाइँ त मेरो भाइ सरी मैले पहिलादेखि भाइ
उयो गर न मोबाइल र क्यामेरा, त्यो होइन अर्को उतै उसलाई तपाईँ उता उता
मेरो बाउ आमा पनि राति राति आयो
भनेर बोलाएको, तँलाई मैले ज्वाइँ होइन
सुन्नु,
यहाँनिर,
पराई ठानेको थिइनँ, मेरो भाइ
यहाँ झगडा
हो कि
हो,
गर्नुभयो भने नि, तपाईँहरू झगडा
होइन भन्नु त दाइ?
बुझिस् नि?
मैले नि
गर्नुभयो भने
मलाई दुख्ने कारणले गर्दा
तपाईँलाई त्यसरी मुख छाडेको छैन नि फेरि।
अर्को समस्या उत्पन्न हुन्छ कि।
तैँले के छन् मेरो छोरीलाई सेक्स भिडियो सम्म पठाएको छ म्यासेन्जरमा, कतिसम्म गरेको छस्?
पठाउँछ तपाईँ
तैँले आइडी चेक
ए भान्सा
बेसी कुराहरू गर्नु पर्दैन।
कर, तेरो आइडी सर्च गरेर हेर्नु लगाऊँ कतिवटा छ तेरो आइडी?
लु लु लगाउँ, लु लगाउनु, लु हेरौँ लु।
5-6वटा आइडी छ। तैँले बिहे गरेको छैनस् भन्छस्, तेरो छोरालाई सोध्छ कतिवटा लिएर आइछस्?
ए भगवान्, आउनु त आउँछन् साथीहरू आउँछ।
साले
त्यसले हो भान्सा।
यो हाम्रो मैले नानी उहाँलाई मैले धुलाबारी लगाएर पढाएको थिएँ होइन।
आउँछन्। ए बाबा तँलाई यहाँ तँलाई बिहे गरेर बस्नु हात हाल्दैन।
होइन, हात नहाल्नु है, हात नहाल्नु है,
यहाँ सुन,
3 महिना भयो बसेको भनेर
हात नहाल्नु है।
होइन, यहाँ सुन, तँलाई बुढी चाहियो, यसलाई बुढा
कसले भन्छ?
तिमीहरूका भाउजूले भन्छ खुद, ऊ आमाले पनि भन्छ, सासु आमा पनि छ, मरेको छैन।
चाहियो।
कहिलेको कुरा
अस्ति भर्खर भिडियो देखाइदिउँ,
हिजो अस्ति भर्खर रेकर्ड
त्यो त यहाँ ऊ
भिडियो देखाइदिउँ, यहाँनिर देखाइदिउँ।
छ। तेरो बुढीले मलाई तिमीहरू आउने भएपछि मलाई बलक हानेको छ, बलक हानेको छ,
तँ त्यता बसेको, तेरो बुढी यहाँ बसेको।
तेरो बाउ
बलक हानेको छ।
साल ओइ तेरो बाउ किन भन्छस्?
किन
ओए हात नहाल्नु, हात नहाल्नु।
तेरो बाउ किन भन्छस्? मेरो मरेको
ए नगर्नु।
बाउको नाम चाहिँ नलेऊ फेरि भन्दैछु नि, बाउको नाम चाहिँ लिने होइन नि फेरि।
बाउ किन भन्छस्? ओइ मरेको बाउको नाम किन ल्याउँछस्? मादरचोद, तेरो बाउको नाम लिएको छु मैले?
बाउको नाम लिने होइन फेरि।
हँ?
बाउ मरेर कहाँ पुगिसक्यो?
तेरो बाउको नाम लिएको छु? 17 वर्ष भयो मेरो बाउ मरेको, बुझिस् नि?
बाउ मरेर कहाँ पुगिसक्यो?
मैले पनि
17 वर्ष भयो मेरो बाउ मरेको।
बाउ मरेर कहाँ पुगिसक्यो?
यो झगडा गर्ने भने हामी
बुढीलाई गाली गर,
बाउको नाम लिने हो?
जान्छौँ है, हामी जान्छौँ फेरि झगडा गर्ने भने।
बुढीलाई गाली गर, तर मेरो बाउलाई चाहे मेरो माइती होस् चाहे मेरो दिदीबहिनी होस्, मेरो मरेको बाउको नाम ननिकाल।
यहाँ सुन, यहाँ सुन,
ल ल त्यहाँ बस्नु।
कसैको पनि मरेको बाउको नाम निकाल्न
होइन होइन, बसेर
झगडा
पाउँदैन,
कुराकानी गरौँ न
गर्नुहुन्छ
बुझिस् नि?
है।
भने हामी जान्छौँ फेरि,
ठिक छ
साला
तपाईँहरूले आफै गर्नु होला,
सरी होइन, त्यसको
यहाँ साइली साइली सुन
झगडा नगर्नु होला।
होइन दाइ, उसको पनि बाउ मरेको छ, मेरो नि बाउ मरेको, तर मैले त बाउ त बिसलेको छुइनँ नि।
एकछिन। एउटा कुरा, एउटा कुरा कान्छा, त पनि अलिक संयम भएर कुरा गर, किनभने तेरो पनि गल्ती नै छ भाइ, तेरो पनि 100% तैँले पनि होइन कुरा जान, तेरो बाउ मेरो बाउको कुराहरू नगर।
होइन होइन, त्यस्तो उहाँ सुन्नु है मैले।
किन यहाँ सुन, तैँले भनेको छस्, यहाँ मेरो कुरा सुन एकछिन, एक मिनट मेरो कुरा सुन। तैँले मिडियामा जुन इन्टरभ्यू दिँदाखेरि यो घर बेचेको छ भनेको चाहिँ घर बेचेकै होइन,
अनि यहाँ भान्साघर यहाँ थिएन
यो टिन र यो घर उभ्याउने काम मेरो थियो, मैले
होइन होइन, त्यो नि त्यो होइन,
होइन, भान्साघर थियो थिएन भन्नु
बनाएको, मैले टिन दिएको, म
तैँले नि
यहाँ थियो कि थिएन?
बेच्नु पाउँदिनँ। 5वटा पत्ता बेचेको हो मैले।
के होइन त्यो 5 पत्ता टिन बेचेको छ भने त्यसको भोलि कुरा त कुरा गर्छस्,
तपाईँले बनाएको यहाँ घर देखाउनु न। घर दाइ,
पाँच पत्ता
नजाएको कुरा गर्छस् त।
मैले यो घरमा कति दुःख गरिनँ, म झुट
पाँच पत्ता
त्यसैले 5
बोल्छु?
बनिन्छ।
तैँले पनि यथार्थ भएर कुरा
पत्ताको डबल तिर्पल किन
2 वर्षमा पैसा पठायो भन्नु होइन, 60 केटीले मैले 2 वर्षमा कति पठाएँ भन्नु त?
धेरै मान्छे छन्
म कुवेतीको घरबाट बाहिर निक्लिनु पाउँदिनँ थिएँ।
किनभने तिमीहरू यत्रो 5-5 वर्ष यत्रो छोराछोरी जन्माएर हुर्कायौ होइन, त्यस्तो कुरामा सानो कुरामा इस्यु लिएर चाहिँ त्यस्तो कुरा नगर भाइ।
मैले 5 केटी राख्थिनँ, मेरो छोराछोरीको यादले म कति धेरै रुन्थेँ होला। कालीहरूले मलाई कहिले बुझ्यो? 2 वर्ष बसेर आउँदा पनि, 2 वर्ष बसेर आउँदा पनि दाइ मलाई यो घरमा बस्नु दिएन।
उसले पनि दुःख गरेको छ यहाँ, उसले पनि दुःख गरेको छ, तर उसले दुःख गरेर बेचेको छैन भाइ, त्यस्तो कुरा नगर तैँले,
मलाई त्यस्तोसम्म गर्नु,
कुट्दिनँ भनेर कागज समेत
त्यो गर्नु मिल्दैन।
म झुट बोल्दिनँ, म बाध्यताले हिँडेको मान्छे हो, म गएँ।
बनाएको मैले मान्छे भेला पारिवरी। अबदेखि कहिले कुट्दिनँ भनेर यसले मान्छे पनि भेला पारेको
ठिक छ, आउनु यहाँ बसेर कुराहरू, बसेर कुरा ल, बसेर कुरा गरौँ होइन।
बसेरै कुरा गरौँ न, बसेर संयम भएर कुरा
होइन। यसले
म
गरौँ।
बाउको नाम चाहिँ किन लिएको
तर
आउनु, बसेर कुरा बसेर कुरा गरौँ, आउनु
लु भयो भयो, अहिले छोडिदेऊ कि भयो, बसेर कुरा गरौँ, बसेर।
यत्रो हिजो अस्तिसम्म, हिजो अस्ति म भेटेर गएको राम्रो
सुन्नु, बसेर भाइ, बसेर
ठिक छ, अब अहिले हामी आएको छौँ, तपाईँको पनि कुरा सुन्छौँ ल, अहिले आउनुहोस् तपाईँ।
कान्छी बस बस बस, उहाँहरू पनि आउनु भएको छ, कुरा यथार्थ बुझ्नै आउनु भएको, बुझेर कुरा गरौँ, त्यस्तो हो।
सरी, तपाईँको बाउको नाम निकालेको होइन, सरी त्यसको लागि।
तेरो बाउ किन भनेको त उसको बाउ र मेरो बाउ त एउटै हो नि।
मैले पनि तपाईँको बुवा र मेरो बुवा एउटै हो। मैले दुःख गरिनँ र गएर मैले गरिनँ तपाईँको बुवाको लागि।
हो, त्यसो भने किन बाउको नाम ल्याउनु बिचमा? तैँले बुढी पाइस्, यसले बुढा पाए, सिद्धियो त।
होइन, यो हुन चाहिँ गर्न खोजेको के छ, मेन मेन कुरामा जाउँ के
छोराछोरीको भविष्य कसरी बनाउने तिर जाऊ न। तिमीहरूलाई के चाहिएको, तँलाई के चाहिएको, यसलाई के चाहिएको, त्यो चाहिँ भन न प्रश्न।
हो, त्यो कुरामा जाउँ, त्यो कुरामा जाउँ।
उसलाई पनि आइराख्नु पाउने टाइम छैन, कहिले पनि बुढी लिएर यहाँनिर लत्तसँगले बस्नु पाउँछ।
तैँले खोजेको के हो, कान्छीले खोजेको कुरा के हो, त्यही कुरामा जाउँ, अरू
मेरो
यसले लिएर आयो, कहिले
नजाउँ।
आएको थियो कि थिएन?
पाउँछ? दुनियाँले देखेको छ एक वर्ष अगाडि आएको हो कि होइन दिदी भन्नु त?
होइन, हो पोहोर आएको थियो पोहोर।
एक वर्ष अगाडि आएर अनि कागज बनाउन भन्नु,
आएको हो। आउँदाखेरि तैँले नै मानिनस् डिभोर्स दिनु। अहिले चाहिँ तँ डिभोर्स माग्छस्, तेरो के अरे डिभोर्स माग्नु थियो भने होइन, तँ
त्यति बेला डिभोर्स दिन्छु भनेर गएको होइन।
डिभोर्स माग्नु थियो भने राम्रो मुखले मलाई नै सल्लाहले मागेको भए त म खुसी
हो त्यतिखेर तैँले डिभोर्स माग्छस् नि त।
अनि मैले त्यति बेला यहाँ आएर यत्रोजना
साथले दिन्थेँ नि। किन मैले पनि त यो घरमा दुःख गरेको छु, मेरो छोराहरू छ।
यसले भन्दाखेरि चाहिँ ज्वाइँले दिन्न कि भन्नुभएको है?
अब नगरौँ न मनोज भाइ, तपाईँ नकरौँ
दिन्न भनेको होइन,
होइन होइन, त्यसरी चाहिँ मान्नु
न अब यार। अब तपाईँले
उसले साइन गर्छु भनेको
भएन है, मान्नु
पनि गलत
थियो,
भएन।
कुरा गरिहाल्नु भयो, अब नबोल्नु न, भइगयो त।
5 वर्ष बस्नु अरे। अरे यार मेरो काका र काकीले छुटाउनु अरे, त्यो अन्ध सुन्दाको काकी कहिले जिन्दगीमा नआउनु।
कान्छो तेरो कुरा के हो त्यहीपट्टि जा भाइ, अब त्यस्तो कुरामा धेरै
मेरो देउरानी यो घरमा पहिला टेकेको छ।
मेरो काकी अहिलेसम्म यहाँ टेकेको छ पाइला छैन नि, तपाईँहरूले देख्नु भएको
हो, म चाहिँ
काकी
छ?
आएकै हो।
काका आउनुभएको थियो।
आमा त आउँछ नि, किन छोड्ने?
अब किन आउँदैन?
नाति नातिनीहरू स्याहारेर बसेको छ,
आमा आउँछ नि, आउँछ नि, मेरो छोराछोरी स्याहार्ने नि आमा हो, हो कि होइन दाइ भन्नु त? हिजो अस्ति आएको हो नि त मेरो नानीहरू त यहाँ।
यत्रो नानी छोडेर यिनीहरू हिँडेको।
धर्मको लागि मैले तपाईँहरूको नानी स्याहारे सुसारे गरिदिएँ,
यो पहिला इन्डिया गएको, यिनीहरू
यहाँ सघाइदिउँ
हुर्काइदिएँ, पढाइदिएँ, अहिले त्यही
तिनैजना
होइन,
पनि पायो नि त।
नानी, एउटा जेठा छोरा मेरो आमासँग छोडेर होइन इन्डिया गएको।
हामी सघाइदिउँ, हामी सघाइदिउँ।
इन्डियाबाट आउने बेलामा मलाई 40,000 पैसा मागेर पठाएको छु, त्यो 40,000 पनि मलाई चाहियो।
भान्जा फेरि खिच्दैन क्या, मेन मेन पोइन्टै खिचिँदैन यार।
म त तपाईँहरूकै छेउमा कुरा गर्ने।
तिमीलाई स्याहार गरेँ कि गरिनँ?
लु छोरालाई सोध्नु त त्यहाँनिर।
यी नानीहरू त बिचरा उहाँले नै हुर्काएको ठाउँ, उहाँले नै हुर्काएको
गरेँ कि गरिनँ मैले?
अनि तपाईँहरूको छेउमा त भनेको छ नि यसले के अरे 5 वर्षको के अरे 1.5 वर्षको नानी छोडेर गएको भिडियोमा छ कि छैन दाइ भन्नु त?
यिनीहरू
अब यहाँ कुरा हुन्छ नि त, भइगयो त।
कुरा हुन्छ, ठिकै छ, यी सही कुरा
होइन, मलाई चाहिँ के लाग्छ भने
म त मलाई मिडियामा आउने मन पनि थिएन
अरू कुरा
बुढाले बुढी पायो
हेर्नु दाइ, किनभने म पनि
नगरौँ, धेरै कुरामा तैँले पनि
होइन, बुढाले बुढी पायो, तर विकल्प त यो छोराहरूको भयो नि त।
अर्कोसँग गएको हो कि होइन भन्नु त? मेरो पनि त उता घर बिग्रिन्छ नि, हो कि होइन भन्नु त?
हो
मेरो घर बिग्रियो भने म मर्नुदेखि विकल्प केही पनि छैन, हो कि होइन भन्नु त? उसले मलाई राम्रो सल्लाहले गरेको थियो भने म पनि राम्रै सल्लाहले ल न त भनेर डिभोर्स दिन्थेँ।
मैले पहिला यिनीहरूको घर नबिग्रोस् भनेर राम्रो गरेर खाऊ पनि भनेको के,
यहाँ सघाइदिनु न।
अगाडिको अन्डरस्ट्यान्डिङ के के भयो त्यो थाहा भएन, तर अहिले जुन के यी सबै कुराहरूमा
पैसा खाएर भएपछि भनेको छ दाइ घर बेचेर। यो मैले मात्रै खाएको ऋण होइन, मैले पनि गिरीलाई पनि तिरेको छु, हाडवाईमा पनि तिरेको छु।
सबै ठाउँमा ऋण तिरेर गएको छ। बिहे गरेर गएर
सबै
मैले कति तिरेर, मैले बिहे गरेर गएर पनि आएर
पनि आएर है।
त्यो अब अहिले खोज्ने हो भने हाडर दीर्घाले पनि
मैले ऋण व्यवहारहरू सबै मिलाएर गएको छु। कसैको एक
अझै तल झारौँ, तल।
विदेशबाट
पैसा खाएर म हिँडेको
हो त्यति
पठाएको पैसा तिरेको छ, त्यो हामीको सबै प्रमाण छ।
छुइनँ। र उसले मलाई भनेको छ पैसा खाएर घर बेचेर गएको छ,
यो पनि खुस्किँदैछ तल।
अनि ऋण कसले तिरो
यत्रो घर बनाएको ऋण त
सुरु गरौँ।
आएर?
भन्नु त।
यसले तिरो?
म बिहे गरेर गएर पनि आएर मैले तिरेको
10-12 हजारको सुपारीको पैसा थियो होला। अनि त्यत्रो एक ठाउँमा 30,000, एक ठाउँमा कुनै कति हजार, एक ठाउँमा कुनै कति हजार, यसले तिरो त?
20,000को साउ ब्याज कति भयो होला जमुनेको, जमुने मरेको।
यथार्थ
बसिवरी गरेको है।
लुका ए भाइ, मैले पनि नि बिहे गरेँ भने म पनि एकैछिन लुकाउनु सक्छु, बुझिस् नि?
तपाईँ पनि आउनु भोलिपछि तपाईँ पनि आउनु, त्यस्तो होइन।
त्यस्तो छोडिदे, लुकाउँछ। यहाँ घरमा किन ल्याइस् त?
यहाँ अस्ति जग्गा लिन आएको, जग्गा हेर्न आएको थिएँ यहाँ ऊ जग्गा किन्नको लागि, बुझ्नुभयो?
एउटा छोरा मान्छे बसेको ठाउँमा हेर, म पनि एउटा छोरी मान्छे मात्रै सिङ्गल बसेको छु भने त्यो कोठामा छोरा र छोरी सुतिँदैन, बुझिस् नि? के कारणले सुतिस् र के अरे छोरासँग राख्ने त को होस् नि? ओइ विपले, विपल यहाँ त अस्ति तेरो बाउ लिएर कहाँ कहाँ सुत्यो भन्छ, तँ कहाँ सुतिस्?
के लु
अनि तेरो बाउ आमा कहाँ सुत्छ सानीमा? अनि यो छोराले झुट बोल लुगाउनु।
अनि लुगा हुनु पऱ्यो नि त यहाँ।
ए बाबा, तँ तेरो भाउजूको कोठा घर थियो, तँ छोरी मान्छे भएकोमा किन सुतिस् त? किन सुतिस्?
साइली
छोरी मान्छे भएकोमा किन सुतिस् भन् त?
त्यस्तो पाप नसोच्नु के,
पाप कसरी भएन? पाप कसरी सोचेँ मैले?
किन भोलिको दिनमा देखिने ठाउँ
साला ए बाबा, म छोरी मान्छे सिङ्गल बसेको ठाउँमा कोही दाईहरू आयो भने नि म दाईहरूलाई ठाउँ दिएर बरु म बाहिर छिमेकीकोमा गएर बस्छु, बुझिस् नि?
भयो, लु भयो, लु भयो कि अब, लु भयो साइली बहिनी, लु भयो, सुरु गरौँ ल अब।
लु अब उहाँहरूले सकाइदिनु
होइन दाई, अँ
कान्छाले यथार्थ कुरा बोल्नु पर्यो कि तैँले अहिले जति
होइन। अब बिहे गरेको छ भने त बिहे गरेको भए पो बिहे गरेको छ भने त भोलिको दिनमा
ल्याउनु त ल्याएँ नि दाई, तपाईँहरूले पनि देख्नुभयो नि, ल्याएको थियो नि।
होइन।
छिमेकी ल्याइस् के ल्याइस् होइन।
आ म त बस्दिनँ है, यहीँ बस्छु,
हजुर
म त नजिक पनि बस्दिनँ।
ल ल ठिक छ।
लु जाउँ न त अब। फेरि
बोलाउन मेरो त यो उँधो बयान छ होला, उँधो बग्छ होला, मेरो मन फर्किन्छ।
लु कोही पनि हल्ला नगरिदिनु ल।
त्यस्तो नि बग्दैन।